हेलो, गुड मर्निङ सबैजनालाई। यतिखेर चाहिँ म दाङ जिल्लाको गहतेरामा छु, मेरो प्रिय साथी टिका सानुको घरमा। हामी चाहिँ आज गहुँ काट्न भनेर आएको। घाम टङटङ लागिराखेको छ, तर पनि एकदमै दिदीबहिनीहरू कसिरहनु भएको छ। यहाँ करुण मिना हो कि करुणा हो, विनिता फुपू, उता भिनाजु, दिदी, आमा, यता लक्ष्मी बहिनी। हजुर,
मेरो जेठी आमाजु र माइली जेठानी त बडा तगडा हुनुहुँदो रहेछ भनेको छु कि मैले यहाँ।
यता लक्ष्मी बहिनी, यता बिरमा, यता प्रिय छोरी, यता मेरी जेठी आमाजु, यता मेरी कान्छी देउरानी। यता हेर्नु,
हेलो माइली जेठानी, लिक भइसक्यो अब।
रमाइलो लागेछ होइन?
र मेरो भाइहरू बुहारीहरू काम अलिक मैले राम्रो देखेँ।
ए ल है, हामी त्यस्तो खालको छैनौँ नि।
दुःख पाउने भए मेरो भाइहरूले के गर्ने? तपाईँको भाइहरूलाई फोन गरेर पुत्तेल गाली गर्नुपर्ने छ, ससुरालीमा यस्तो दुःख पर्दा नआउने।
नआउने हँ? ल हाम्रो यही काट्ने हो?
होइन, आफ्नो आफ्नो ठाउँमा जाने।
हो र? खोइ त मेरो प्रियती,
ल ल
ओ कता गयो नि तिमी त हराउनु।
मेरो प्रियसी त हराउनु भयो त फेरि। ए त्यो त हरियो छ त। हँ?
उदाउन गइसक्यो।
ए ल ल, हामी चाहिँ एकदमै रमाइलो गर्दै गहुँ काटेछौँ है साथीहरू। तर मलाई लकडाउनको याद आहा,
मलाई पनि कति याद
मानु दाईलाई सम्झेछु
मैले झन् अघि नैबाट हिजैतिरबाट हो।
हो, एकदमै मिस गरेछु है मानु दाई हजुरलाई। हामी यहाँ गहुँ काटिरहेछौँ, तर रमाइलो लागिरहेछ है। मलाई फेरि यस्तो काम गर्न राम्रो लाग्छ, तर के गर्नु।
बार्नु भएको छ। हाम्रा दुईटा घरा कति छन् गोदाम गोदाम।
हजुर
कस्तो काट्न खाने गोदाम गोदाम।
साथीहरू, हामी यति धेरै गहुँ काटिसक्यौँ, हेर्नुहोस् त। हाम्रो एकदमै ठुलो जम्मो टिम छ।
लक्ष्मीले गराए बडो दामी देख्छ
ए
लक्ष्मीले गराए नि त्यस्तो राम्रो। के ढला नढलाएर राख्दैछ।
त्यसरी सुक्छ नि डाइरेक्ट घाम। हाम्रो सिपालु बहिनी हुनुहुन्छ है लक्ष्मीलाई, हेर्नुहोस्।
ए सिपाल त नभन्नु
कसैलाई घरमा यस्तै बुहारी चाहिएछ भने सम्पर्क गर्नुहोला।
ए
म त
म त ऊ भन्न लास्ट मान्छे कसैलाई घरमा
हाम्रो भिनाजु झन् यति खतरा हुनुहुन्छ नि, घोरैबाट आएर पनि यहाँ काम भ्याइसक्नु भयो। ल हेर्नु, हाम्रो आमा हुनुहुन्छ, आमा टिका हुनुहुन्छ यता,
हाई हजुर।
खुब काम गर्नुभएको छ नि हजुर।
काम नगरेर
अब धेरै छैन है, बाँकी थोरै छ अब है।
यहाँ आउनु के, यहाँ आऊ।
कहाँ
किन आउनु के कोचिया?
यहाँ के माउ यहीँ लाग्ने होइन र?
आउनु के छोडिदिएर
माथि उता छिटो।
हेर्नु त कुरेर कहाँ आइपुग्यो?
कोही यहाँ, कोही यहाँ।
यसमा हो, यसमा यसमा हो के?
यसमा दुइटै, यसमा दुइटै।
हजुर त्यता आउनु, म यता आउँछु ल, कोही चाँडै आउने है त।
हुन्न त्यस्तो त।
ए यहीँबाट आउने।
होइन हामी
आउनु के त्यहाँ छ नि त ऊ तिनटी। सबै दुधुन्डा दुधुन्डा लाग्दै छिटो सक्ने भन्ने कुरा हो क्या।
सबै आउनु, छिटो छिटो भ्याउने।
अब त कति छन् र, चारवटा गरेर छन् र। हो जाऊ बाटोमा। धनमाया र म यहाँ आउनु। दिदी तपाईँहरू यहाँ आउनु।
ल यो चाहिँ हाम्रो भागमा परेको गहरा है, गहरा। पुसैजीले के खोज्नु भएको छ?
साग गरेँ के साग निमोठ नामक तिमी कति मिठो माने आउनु।
के धेरै छैन है, अब चारो त गरा छ।
यहाँ मर्रा कति राम्रो राख्यो नि, त्यही पनि कति मिठो माने आउनु।
ए खेतारा धेरै छ हाम्रोमा। ल
ल ल
फुपू पुसै त आइजानु भयो त।
है आइरहनु भयो, यति माया गर्नुहुन्छ अनि कामलाई पनि यस्तो दया गर्नुहुन्छ भने पुरै छोडिदिनु के। कहिले कहिले फेरि भस्मी अमर ठेल्नुहुन्छ।
यस्तो श्रीमान पाउँदाखेरि त भाग्यमानी है हजुर त।
भाग्य मानि ठान्छु, कहिले कहिले त मार्ने जस्तो लाग्छ।
ए मलाई त यो जोडी देखेर त रहर लाग्यो साथीहरू।
यस्तै जोरी पाइयोस् सबैलाई।
यस्तै जोडी पायो भने टिका तपाईँले रहर लागेन भने?
ठिकै छ, कहिले काहीँ अब रिस उठ्यो भने
मलाई रहर लाग्छ माया।
हुमा तिमीलाई लाखा?
दयालु जोरी।
ओहो लागेको छैन?
नै लागेन।
ल अब हाम्रो दुईटा मात्रै बाँकी छ गर।
मैले लागेको छ भने अनि फेरि सोही राखिदिए।
ल सब भ्याइयो। ल हाम्रो गहुँ काट्ने बारी चाहिँ भ्याइयो है,
सेतो दिदी यता
खेत फिनिस।
साथीहरू फिनिस हो क्या?
ल हामी सबैलाई बधाई छ,
के फिनिस?
एकदम त्यो सकेपछि त बाँध्नु पनि पर्छ नि फेरि।
नै बान्ने त हजुरको काम हो।
कसैलाई काममा कामदारहरूलाई सेवा
भिनाजुको काम हो बान्ने।
त थुप्रै राख्दैछ नि
सुविधा सुविधा।
ल हाम्रो गहुँ काटेर चाहिँ सबै भ्याइयो है।
सोचेकै नै यति र रमाइलोसँग यति तलबाट यहाँसम्मको गाउँ काटेर सकिन्छ भन्ने कुरा।
यति
यहाँ हाम्रो खेतमा चाहिँ यसपालि बागलुङदेखि लमजुङसम्मका मान्छेहरूको पाइलो परेको छ साथीहरू। अब परिमा तिर्न बागलुङ र लमजुङ एक एक दिन जाने हो म।
घोराई
घोराई
घोराई र कटकुया त अरू बेला पनि गइएको हो। यो चोखो परिमा भनेको बागलुङ र लमजुङलाई रह्यो।
फेरि जानुहुन्छ नि परमा तिर्न?
एकदम जान्छु म त, एकदम एकदम एकदम।
वचनको पक्का हो नि।
बागलुङ र लमजुङ।
बागलुङ लमजुङ
ऊ रितालाई भन्न के गाउँ काट्न नगई उ गर्न धान गोर्न के हुन्छ लग्ने
अब
खेत्र पनि जाने अब हामी।
ओके दिदी, म त एकदम जान्छु।
ल साथीहरू हेर्नु त, हामी यति धेरै गहुँ काटेर भ्यायौँ हामी।
कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो। म त भर्खर त आएँ भात पकाएर।
कतिजनाले भात पकाएको हो, त्यसले नि भात।
आज हामी चाहिँ भान्सामा
रिता,
दुईजना भान्सामा आज।
रिता र म थियौँ, अब हामी गएर खाना
भात पकाउन सजिलो कि गहुँ काट्न सजिलो?
भात पकाउनु
ओ करुणा यहाँ आऊ त।
करुणा यहाँ आइजाऊ।
भात पकाएर आइसक्यौँ हामी, जे भन्यो।
यिनी चाहिँ आजको सबभन्दा जेठी कामदार हुन्।
पहिला पहिला मलाई नानी भन्थ्यो।
ए
कसले? अहिले त नानी भन्ने आँटै गर्ने नि अनि डौल देखेर।
ल बोतल सोतल सामान अब घर जाऊँ।
दुईवटा हस्ते लगाएको थिएँ मैले।
ल ल
धनमायालाई धेरै धेरै धन्यवाद, हाम्रो दुःखको घडीमा आएर
लसुन पनि उ गरिसक्नुभयो।
ए
हाम्रो यस्तो राम्रो काम काजमा सघाउनु भयो।
ए त्यस्तो पनि धन्यवाद दिने हो त।
धनमाया नभएको भए सायद यो गाउँ चोखै रहने थियो साथीहरू।
ए
आज
विशेष झन् सञ्चला दिदी झन् नबोलेर एकचोटि सास नबालेर।
त्यस्तो यस्तो भयो कि उहाँहरूले चाहिँ नयाँ ठाउँमा आएको बेलामा एकदम काम देखाउनलाई पनि यस्तो गरेर काट्नु।
ए
अहिले कता
हेर न के भन्ने कि के गर्ने कि भन्नु न।
के भने के
ल आज चाहिँ हाम्रो अब ऊ धनियाँ चोरहरूले अब उता धनियाँ चोर
काट्नु काट्नु पर्यो।
यहाँ आसी थियो नि खोइ, यहाँ आसी थियो नि, भिनाजु लानुभएछ मेरो आसी।
आफ्नो आँसी बोक्ने है, आफ्नो
आफ्नो आफ्नो आसी है। मैले त भाउजू यी हेर्नु मलाई तपाईँले दिएको आँसी हो, लाउनु।
रिता मेरो
रिता ए आँसी
ल
यो कसको? यो बिरमा दिदीहरूको।
यो घरको हो।
ल धान ए गहुँ काटेर चाहिँ सकियो साथीहरू।
किन यो हाम्रो
अब हामी चाहिँ घर पाइ लाग्छौँ। यहाँ कति राम्रो धनियाँ।
यो खेत चाहिँ हाम्रो फुपूहरूको, जेठी फुपूहरूको, उहाँहरूको चाहिँ अलि पाकेको छैन।
ल यहाँ मकै अब
हुमा एकचोटि माथि गएर दुईटा
ए अहिले त दुईटा बुढी टाउका मात्र देख्यो।
अहिले पछि म बोल्छु कि जान साथीलाई बुवालाई पनि।
यहाँ मकै कस्तो र मेरो आसी ल्याइदिनु भयो नि भिनाजु। हाम्रो बुवा पुसै चाहिँ उहाँ त्यहाँ हुनुहुन्छ है साथीहरू। यहाँ मकै कोही मकै धान हालेछन्, कोही मकै भर्खर उम्रेछन्, कोही मकै छरेछन् भर्खरै। ओहो नि। ल हाम्रो बुवाले चाहिँ यहाँ लसुन उखालेर भ्याउनु भयो है। यहाँ ओहो कस्तो राम्रो फलेको रहेछ नि आमा लसुन त, तर हरियो भएन त यो त, हरियो भयो है।
पातहरू हतार।
हतार गरेर उखाल्नु भयो बुवाले। हेर्नु त लसुन कति धेरै खेतमा। आहा बुवाले छिटो छिटो उखाल्नु भयो ल। हेर्नु यता धान चुती गरे मकैले, कति छिटो हो। ल हाम्रो खेतराहरू आइसक्नु भयो लाइन लागेर।
सुनप्याली मेरो मोबाइल लिएर यहाँ आउन, यहाँ आउन, मेरो मोबाइल लिएर।
के गर्ने
त ऊ चाहियो त फेरि त्यो के अरे त्यो भाँडो के गर्ने त्यो
ए त्यसरी बोकेर कति कति लाने?
हालेर
डोला छ यहाँ, डोला खाली छ, डोला
भारी खोज्नु भएको छ सबैले।
त्यो क्यामेरा के यस्तो
पुछ न त्यो क्यामेरा फोहोर भयो होला। भाउजू तपाईँहरूले कसरी पार्नुहुन्छ र?
हो यस्तै बनाउँछौँ हामीले
हामीले पनि यस्तै हो नि, यही हो नि।
यसो बनाउँ फेरि मामा
ए भएर भएपछि अब हामीले यस्तो बनाउँछौँ। पहिलाको डिजाइन हो है यो, यस्तो होइन,
छरिन्छ त्यो तलको, त्यो तल झर्छ, त्यो बोरिएको बिच बनाउनु पर्यो कि यस्तो बनाउनु, यस्तो
यस्तो यस्तो यस्तो, ओके यस्तो होइन, यस्तो बनाएर यतिलाई यस्तो बनाएर अब चाहिँ ठाडो होइन, अब तेर्सो।
ठाडो त्यसो ठाडो त्यसो बनाउनु त, त्यसो बनाउँथ्यौँ गरे हामीले।
मैले पनि यही याद छ कि मलाई पहिला पहिला बनाएको।
धेरै तल भइगयो कि हो कि त्यो
अलि त डोरोको बिचमा बनाउनु हुन्छ,
यस्तो बिचमा अब त लामै बनाउने होला त भाउजू।
लामो यहाँ माथिसम्म बनाउने हो।
हो र? त्यति धेरै बोक्न सक्नुहुन्छ? त्यही त हजुरलाई होइन कि यो मैले लाने हो।
कलाकार बहिनीहरूलाई दिदीहरूलाई
मैले लाने हो कि यो?
यस्तो बनाउँछौँ कि हामीले पनि।
एकदम
डोरा पनि हाल्छु ती तल।
डोरा हालेको छु कि यहाँ त छ एउटा
बोरा
बोरा नै बोरा
बिचमा डोरा छ।
बोरा। बोरा त हालिन बड्डा।
होइन कि अहिले बोक्ने त तल माथि होला घर, तल अरू बोक्ने।
बोक्ने त यताबाट
ए अँ माथि हो माथि।
हजुर यस्तरी हालेर बोक्यो भयो र।
अँ
साप्ने हो नि त अहिले बोक्दा।
पछि बोक्ने भयो।
ल है, मैले यसमा एउटा गरको हाल्ने है।
यहाँ छ एउटा,
ए
तिनवटा उठ्छ है त्यहाँ।
अँ ल उठ्ने भयो है, उठ्ने भयो।
दुईटा रहेछ मोजा।
तिनवटा गरा उठ्छ।
कसको मोजा उनीहरूले
के बोरामा मोजा पनि ल्याइदिनु भएको हो?
कसले
ऊ हेर्नु न, ऊ बिचरा कसको मोजा ल्याइदिनु भएको
म चाहिँ झरियो।
चाहिँ नि कसले होला के?
फेरि मेरो मोजा चोरेछ भनेर
दुईटा मात्रै
हरास कुरा होला फेरि माथि।
माथि खोजाएको।
हालिदिनु गोजीमा हालिदिनु, ऊ टँगाइदिनु।
यहाँ अझै एक दुईवटा हाल्नुपर्छ।
ओइ जिताउँछ नजु नमस्ते धेरै।
के शीत छ नानी, बोकिजान त।
होइन भाउ, अरे अँ फुपू अलिकति त लगिदिन्छ कि
चिज छ अहिले नसकिएला, धेरै यस्तो भारी पो छ त्यो।
तर बाटोको कता बाटो त
फेरि यो बाटो मैलाउने मात्रै भयो भने पनि बर्बाद भयो।
चिसो छ कि चिसो कति राम्रो ऊ।
गयो। एउटा एउटा चाहिँ हामी उभिएर हेर्नु त माउसीलाई है यो।
यो यता यो यो माउसीले है, हेर्नु अझ गाउँ हेर्नु न, गाउँ बोक्ने पुरा भ्लग बनाइरह।
डोरा ल्याएन दिदी, डोरा ल्याएन डोरा।
भाउजू है। अँ ल यति बानामै भाउजू
बोर्ने डोरा
है।
माइती तपाईँको पछाडिको के हो त्यो?
यो डोरा हो।
एकचोटि विचार गर्छु
ल्याउनु त मलाई यहाँ
म लैजान्छु कि यसमा बाँध्नु।
यतिमा है। म बोकेर लग्ने भने त बरेलाई धेरै हाल्छ।
यतिमा त धेरै आउँदैन।
नै उसले त लामो गराएर
त्यसरी गयो नि हुन्छ त।
ए
ऊ त्यहाँ तलबाट अलिक धेरै हाल्छ बोकेर लैजाने
ए ल
ऊ यहाँ छ, यो दाम्लो हो।
तर सानै भइगयो यो भारी त नि।
त्यही त।
अँ सानो भएछ त।
अलिअलि थपौँ है। बरेले बाँधेर लग्नु लैजानु भाउजू छिनिन्छ, अलिअलि अल्झायो भइहाल्छ कि।
ऊ छिन्यो। उहाँ बोकेर गइसक्नु भयो एउटा भारी।
अँ के त्यो त जाक्ता छ कि त्यो त।
हो त्यसरी गयो छिटो हुन्छ, सजिलो हुन्छ।
हाल्नु नि त त्यस्तै मुठा बाँध्दै टाउकोमा चढाउँदै दुगुर्नु।
ल
ओ केटी
साथीहरू टिका सार्नु बल्ल बल्ल उठ्नुमा चाहिँ धेरै भयो, उठ्नै नसके। वा ल
ल है साथीहरू, मेरो भारी हेर्नुहोस् ल। हाम्रो फुपूहरूलाई पनि देखाऊ है त्यहाँ यो भलगमा हाम्रो फुपूहरू पनि आउनु भएको।
म गएको ल, राम्रो रहेछ नि भारी।
ल गयो। ए एकदम
ल म गएको ल, म गएको ल।
हेर्न दकुरे आज के हो के यस्तो यस्तो के हो के यस्तो पुरा गाउँ झारेर के लु हेर्न के
ए साथीहरू, धनमायाले गहुँ लगेर जानुभयो। त्यो धनमायाको भारी हेर्नु कति ठुलो छ बिचरा, कतै टिफा मलाई हेर्नु त।
छैन बिहारे यत्रो छ ठुलो भनिदिने। हेर्न कस्ता दकुरे हेर्न अझ हेर्नु हेर्नु।
लक्ष्मी आइज नि त, मलाई बोकाइदिनु पहिला। दिदी खिचिदिनु है, ठाडो मुख है अब चाहिँ।
साथीहरू म दाङमा आएको पनि आज 6 दिन भइसकेछ। आज चाहिँ म काठमाडौँ फर्किँदैछु। यता हेर्नुहोस् त, म जाने भनेको त सुतेर उठ्दैन उठेर मैले पिर लागेको छोरी, तर पिर मान्नु पर्दैन है।
हजुर मलाई कस्तो पिर लागेको छ।
हामी चाहिँ सँगै काठमाडौँ जानुहुन्थ्यो, तर टिका चाहिँ गुल्मी कार्यक्रममा जाने भएर म काठमाडौँ जाने भएर हाम्रो
मेरो दिजु नभएको भए म आज कति एक्लो
यस्तो भयो, हाम्रो बाटो यस्तो भयो कि डो बाटो यस्तो भयो, त्यही भएर
कस्तो भयो
एक्लो हुने रहेछ आज।
राम्रोसँग जानुला अनि राम्रोसँग कार्यक्रम गर्नुला है गुल्मीमा।
देख्नुभयो कसले कति माया गरिरहेछ भन्ने कुरो।
देखेँ दिदी, अब म कहिले पनि हेला गर्दैन।
हाम्रो दिदी हुँदै हुनुहुन्छ टिकालाई साथ दिनलाई, गुल्मी जाँदै हुनुहुन्छ। मेरो फेरि न्यु इयरमा प्रोग्राम छ नि त, त्यही भएर म नगरकोटमा सबैजनालाई स्वागत छ, आउनुहोला।
नगरकोटमा welcome भन्नुहोस्। हामी पनि नगरकोट आउन सक्छौँ कि के थाहा।
हजुरहरू पनि मिल्छ भने आउनुहोला के रे,
बेर पनि छैन है।
हामी त एकदम
आउनुला है।
हुन्छ
एक्सप्रेस एक्सप्रेस
ल साथीहरू एक्सप्रेस म जाँदैछु टिका, राम्ररी प्रोग्राम गर्नुहोला, राम्ररी शुभ यात्रा, राम्ररी जानुला है
एक्सप्रेस हो नि त।
ओके धनु, धेरै धेरै
मलाई त केही पनि नभन्ने,
दिदी, राम्ररी जानुला है।
धन्यवाद,
मलाई त केही पनि नभन्ने।
मैले भन्दैछु त, ल राम्ररी जानुला।
धेरै धेरै धन्यवाद। तपाईँहरूको यात्रा शुभ रहोस्, सफल रहोस्, शुभ यात्रा माया।
Thank you so much. आइयो।
Thank you so much. यति अप्ठ्यारो परिस्थितिमा तपाईँ आउनुभयो, यत्रो दिनसम्म कति व्यस्त समयलाई म्यानेज गरेर बस्नुभयो, हामी सँगसँगै दुःख सुख 6-7 दिनसम्म बिताउनु भयो, अब आज जाँदै हुनुहुन्छ। Bye bye, see you.
Thank you. म पनि यति खुसी छु होइन, यसरी भेट्न पायो, बस्न पायो, यस्तोमा त आउनुपर्छ नि। ल दिदी जान्छु ल,
साथीहरू,
हस् ल, शुभयात्रा।
बाई, शुभयात्रा।
सँगै लिएर आएको, सँगै लिएर आएको, सँगै लगेन नरिसाउनु।
हजुर राम्रोसित टिका लगेर त्यहाँ भेनेजुला गीत गाएर मलाई युट्युबमा हालिदिनु ल।
भेरी झोलामा गीत गाएर फेरि म काठमाडौँ आएर भेटिहाल्छु।
ल बाई,
तपाईँ हुमा बहिनीहरू नभए
म जान्छु ल, राम्ररी बस्नु ल है। ल हेर्नु त साथीहरू, मलाई
टिका दिन आउनु।
अरे मान्छे
सरी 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 डबल भल।
साथीहरू डबल भलक
झन्डै 200 जना।
ल मेरो दिदी यहाँ छोड्न आउनुभएको छ। फुपू एकदम धेरै माया छ है।
एकदम मलाई पनि माया अति छ, मेरो धन माया भदैनी जस्तै मेरो टिका जस्तै मान्छु मैले।
के
धेरै माया मान गरेका छन् हामीले गौ।
ल हाम्रो अटो आइसक्यो है साथीहरू, हामी गएको ल। मामा नमस्कार, म गएको है, भिडियो खिचेछु है। हजुर फेरि भेटौँला है। ल साइली गएँ मामी, गएँ म त भाउजू,
के हो के म साँझ भने र?
बस्नु म त जान्छु,
ल भाउजू, म नि गएको ल।
बाई। ल
ल बाई।
राम्ररी बस्नु होला है।
जानेलाई त बाई भन्छन् नि।
आन्टी, हाम्रो आन्टी दिदीले हेर्नु न मलाई कति माया गर्नुहुन्छ।
अब दुःख नमानिकन जानु होला, फेरि म काठमाडौँ आइहाल्छु 2-4 दिनमा, अनि चितवन आउने फेरि।
ल ल ल दिदी किन दुःख मान्ने र उहाँ सबैजना।
नानीहरू आएर गरे।
ल बाई बाई बाई।
Bye bye.
ल हामी गतेर छोडिहाल्यौँ है। हामीले करुणा भाउजू भेटिदिनु भएको छ है यहाँ। करुणा कि करुणा हो?
कस्तो।